Hello everyone, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईहरु कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। र साथीहरू आज चाहिँ होली हो, सो सबैजनालाई नै म आफ्नो तर्फबाट ह्याप्पी होली भनेर विश गर्न चाहन्छु है। सबैजनाले आफ्नो आफ्नो घर परिवारसँग है होली त मनाउनु नै हुन्छ होला हैन। सो राम्रोसँगले होली मनाउनुहोस् है, र आफ्नो आँखाहरू नाकहरू है कानहरूमा चाहिँ जोगाएर चाहिँ होली खेल्नुहोस्। Happy and safe Holi to everyone. साथीहरू अस्ति चाहिँ मैले हैन यो लन्च ब्याग चाहिँ नानीलाई ल्याइदिएको थिएँ नि त हैन। अस्ति जब म सोल्जर बोट गएको थिएँ है मेरो अथोरिटी गर्नुको लागि, त्यति बेला चाहिँ मैले यो लन्च ब्याग ल्याइदिएको थिएँ। र यो लन्च ब्याग चाहिँ नानीले बोक्नु सकेन, उसको पहिला पुरानो लन्च ब्याग चाहिँ उसको त्यो चेन बिग्रियो भनेर चाहिँ मैले यो ल्याइदिएको थिएँ। सो यो ब्याग पनि राम्रो नै छ, तर यसको चाहिँ के छ भने यहाँनिर चाहिँ यी चेन लाग्दाखेरि चाहिँ यो हेर्नुहोस् न साथीहरू, यो जिप चाहिँ डल्लै नै घुमेको रहेछ है। त्यो भएर चाहिँ उसले युज गर्नु मिलेन। सो यो चाहिँ मैले एक्सचेन्ज गर्नु लानुपर्ने छ। सो अब मलाई ट्युसडे चाहिँ बोलाएको छ अथोरिटी ल्याउनुको लागि है, त्यति बेला नै एक्सचेन्ज गर्छु, किनभने अब यति ब्याग मात्रै साट्नु त म जानु सक्दिनँ है, किनभने 60 रुपियाँ गाडी भाडा खर्च हुन्छ। सो यतिको लागि त म जानु मिल्दैन। सो त्यही भएर चाहिँ म यो ट्युसडेको दिन एक्सचेन्ज गरेर ल्याउने छु है। म पनि साथीहरू यहाँनिर यी भर्खरै है नुहाइधुवाइ गरेर पनि आइसकेँ, किनभने चाहिँ आज होली पनि हो प्लस पूर्णे पनि हो है। र राम्रोसँगले पूजाआजा गर्नुपर्छ है, देवी देवताहरूलाई राम्रोसँगले मान मनिदो गर्नुपर्छ आजको दिनमा। साथीहरू अब चाहिँ म हेयर वास गर्नेछु, फेरि तपाईँहरूलाई भेट्नेछु है। यहाँनिर चाहिँ हेयर वास पनि गरेर आइसकेँ र अब चाहिँ कपाल सुकाउने है, कपाल सुकाउने है। यहाँ चाहिँ साथीहरू मैले अघि नै है चामल धोएर पनि यहाँनिर हालिसकेको छु। र यहाँ दुध र पानीमा चाहिँ है अलिअलि यहाँनिर, किनभने अब दुधले मात्रै पुग्दैन भनेर चाहिँ यहाँनिर हल्का पानी र आधी 1 लिटर दुध चाहिँ यहाँनिर मैले हालिसकेको छु है। र सानो आँचमा चाहिँ मैले यहाँनिर पकाउँदैछु है। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर कपाल पनि ड्राई गरिसकेँ र अब चाहिँ पूजा गर्ने। अनि त्यो पछि चाहिँ आज जस्तो कि आज होली हो है, अन्त होलीको चाहिँ अलिकति दस्तुर गर्ने है। नानीहरूले चाहिँ एभ्री इयर नै खेल्छ, तर म चाहिँ त्यस्तो खेल्दिनँ। सो अलिअलि हल्का चाहिँ रङ गर्ने, रङ लगाउने एकअर्कालाई है। र त्यो चाहिँ अहिले तपाईँलाई मैले देखाउने छु के कसो हुन्छ है। साथीहरू यहाँनिर मैले लुगा पनि चेन्ज गरिसकेँ र अब चाहिँ म पूजा गरेर आउँछु र तपाईँहरूलाई भेट्छु है। यहाँनिर हाम्रो खिर पनि रेडी भइसक्यो है। र यस्तो चाहिँ छ खिर हैन। र मैले चाहिँ मन्दिरमा चढाइ पनि सकेँ र अब चाहिँ हाम्रो खाने टर्न है।
सो गाइस हामी चाहिँ यहाँ खिरको टेस्टिङ गर्दैछ होइन। मलाई चाहिँ मिठो लाग्यो,
यसो गरौँ न, के कोप्लो पार्नु फोन
मलाई चाहिँ होइन, मलाई चाहिँ एकदमै मिठो लाग्यो, मेरो फेभरेट हो नि त। तपाईँलाई कस्तो लाग्यो आफूले आफूले बनाएको खिर?
दाँत नहुनेहरूलाई चाहिँ दामी ठुलो।
तपाईँलाई कस्तो लाग्यो खिर? कस्तो लाग्यो?
मिठो टेस्टी छ, दामी।
झर्नामा त पुरै कम्प्लेन गरेको थियो खिर चाहिँ,
के कम्प्लेन गर्नु?
कुन के भन्दै कुन के भन्दै खिर चाहिँ
के चाहिँ कस्तो भएछ।
सोध्न आएको
छोरीले बनाएको नि त, अन्तखेरि कम्प्लेन गर्न सक्दैन।
अन्त बाजेलाई पनि सोधौँ दिनु त, बाजेलाई सोधौँ। बाजे खिर कस्तो लाग्यो तपाईँलाई?
दामी।
मिठो थियो?
मिठो।
बुहारीलाई त कसले पनि मिठो थिएन भन्दैन हो।
हामीले बनाएको चिज त साथीहरू कहिले पनि फेल हुँदैन नि।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
अहिले भेटौँ।
दाँत नहुनेलाई झन् बेस्ट। ल
सुलुत सुलुत निल्ने खालको रहेछ नि त, मिठो भयो।
लु अब फटाफट खाएर दिदीले यहाँनिर स्टार्ट गरिदियो होली।
ल
लगाइदिए ओ यसो बुकको तैँले पनि लगाइदिए, एन्जल दिदीलाई छिटो लगाइदिए।
यही लगाइदिनु, गालामा लगाइदियो।
अँ गालामा लगाइदियो, त्यो छानी छानी पनि हुन्छ क्या त्यस्तो है, डल्दैन भएको। होली त कस्तो हुन्छ अन्त, ए जान्दैन यिनीहरू होली खेल्ने।
ल झऱ्यो झऱ्यो, ल छोडिदियो, म टिप्छु। ल आइज।
लजाउँदै त खेल्छ अन्त। ल अब गऱ्यो होली।
ल
खै लागेन त संस्कारलाई त लागेन, लगा न अलिक मजा, टिका पनि लगाउनुपर्छ।
टिका लगाइदिए, टिका लगाइदिए,
भाइले सेतो लुगा खोलेर आऊ, आरुषले चाहिँ
पोख्यो
टी सर्ट छ त।
अँ टी सर्ट खोल।
टिका लगाइदिनु।
होली हेरे होली रे उल्टा मान्छे
तल लगाइहाल्छ।
भाइ मेरो फोन कहाँ छ?
आमा निधारमा पनि तरेछ।
फोन कहाँ छ?
त्यो जान्छ, यो त रङ जानेवाला त हो,
ह्याप्पी होली मेरो कान्छालाई।
बढी हुन्छ है ऊ।
डाकु मगाइछु।
ह्याप्पी होली त भने नि यहाँ यहीँ घरको गति चाहिँ एन्जलले अब सफा गर्छ है।
ऊ त्यहाँ भोलि कहिले भयो?
औ तपाईँलाई
अँ मैले अहिले क्रिमहरू लगाउँछु अहिले एकछिन।
ए कम्ती
संस्कार पनि लगाइदेऊ, संस्कार पनि लगाइदेऊ एन्जल दिदीलाई। अँ खाइस् होली है,
ल लुगा मैला भयो मेरो।
कपालभरि पनि लगाइदियो। यसले पुज्छ नि अब घर, त्यसले त आफै लगाएको अरे निधारमा चाहिँ, एन्जल लगाइदिएको होइन नि।
रातो खालको छ। हात धु भाइ।
भुक्कु भाइले चाहिँ खिर खाँदैछ है प्रसाद, संस्कार दादाले चाहिँ नखाने रे है। कस्तो भयो भाइ, मिठो लाग्यो?
मिठो भयो।
बडीले बनाएको है, टेस्टी हुन्छ नि है। होली खेलेर चाहिँ यहाँ पुरै रातै रातो बनाइदियो। आमाको चाहिँ काम बढायो, उहाँहरूलाई चाहिँ ह्याप्पी होली भन्नु मजा आउँछ। यहाँ आरुसको गति हेरिहाल्नु है ह्याप्पी होलीको। खै यता हेर, ह्याप्पी होली, ए ह्याप्पी होली भन्न every one भन्।
Happy Holi everyone, happy Holi.
अँ संस्कारले भन एभ्री वान भन न।
Happy Holi everyone.
अबे लाग्यो अब लाग्यो आरुस, त्यो सेतो चाहिँ नलगाऊ अहिले, एकछिन नलगाऊ। खै आरुसले पनि भनेको happy Holi every one.
Happy Holi to everyone.
अँ गुड।
बाँदर कस्तो बनाइदिन्छ।
अब यो मङ्किजहरू चाहिँ गेट आउट ल फ्रम here चाहिँ। अब मैले चाहिँ क्लिन गर्नुपर्छ पुरै।
म छार्मी गएको।
एकछिन एकछिन एकछिन, अब जा निक्ली बाहिर एकछिन,
जाउँ हिँड्नु न श्वेतातिर। जाँदिनँ म।
अहिले एकछिन उयो खेल्दै गर्न बाहिर, म उयो गर्छु नि अहिले, भिडियो पनि बनाइदिन्छु नि, म लुकेर लगाउनुपर्छ त्यसलाई।
भित्रतिर पनि लागेछ।
साथीहरू म चाहिँ यहाँनिर मैला फ्याँक्न आएको थिएँ होइन। सो तपाईँहरूलाई चाहिँ म अस्ति बाबाले जुन चाहिँ मस्याम रोप्नु भएको छ त्यो चाहिँ कस्तो प्रकारले चाहिँ बार्नु भएको रहेछ त्यो देखाउँदैछु है। साथीहरू मैले पहिला चाहिँ तपाईँहरूलाई है पहिला जुन चाहिँ भ्लग बनाएको थिएँ यो मस्याम बारीको बारेमा, त्यहाँ चाहिँ बाबाले खालि खनेर रोप्नु मात्रै भएको थियो। सो आज चाहिँ यहाँनिरै तपाईँले देख्न सक्नुहुन्छ मजाले बारबेर गर्नुभएको छ। किनभने चाहिँ यहाँ म तपाईँहरूलाई साथीहरू देखाउँदैछु है, बाबाले चाहिँ यहाँनिर मजाले बारबेर पनि गरिसक्नु भएको छ। किनभने चाहिँ यहाँनिर मान्छेहरूले अब देख्दैन है, हिँड्छ भनेर चाहिँ बाबाले चाहिँ यहाँनिर कम्प्लिट बार्नु भएको छ है। सो म तपाईँलाई देखाउँदैछु है। साथीहरू यहाँ चाहिँ बाबाले काँक्राको लागि जम्मा गर्नुभएको छ है। र यहाँनिर चाहिँ छ यो चाहिँ अब काँक्रा अलिकति बढेपछि चाहिँ यो लाउनुपर्छ ताकि लहराहरू चाहिँ यसमै जाओस्।
साथीहरू, तपाईँले अब अरू अरू जातको है के भन्छ भ्लगर्सहरूलाई त सपोर्ट गर्नुहुन्छ भनेपछि तपाईँको अब नेपाली चेलीको पनि एउटा रिक्वेस्ट सुनिदिनुहोस् है। छिटोभन्दा छिटो मलाई के भन्छ मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानललाई चाहिँ मोनिटाइज गर्नुको लागि चाहिँ तपाईँहरूको सपोर्ट चाहिएको छ र प्लिज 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 सपोर्ट गरिदिनु होला है। साथीहरू, मेरो चाहिँ च्यानल मोनिटाइज हुनु अझै लामो लामो धेरै लामो बाटो जानुपर्ने छ र तपाईँहरूको सपोर्टले गर्दा चाहिँ 301 सब्सक्राइबर्स चाहिँ मेरो भइसकेको छ र अझै पनि मलाई चाहिँ 699 सब्सक्राइबर्सहरूको जरुरत छ। सो प्लिज साथीहरू, धेरै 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 माया गरिदिनु होला ल मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर धेरै धेरै भ्युजहरू दिनुहोला साथीहरू।
साथीहरू, बेलुकाको यहाँ दृश्य चाहिँ हेर्नुहोस् है, भोलि चाहिँ पूर्णे हो होइन। अन्त यहाँनिर आकाशमा चाहिँ दामी बादलले चाहिँ जुनलाई घेरिरहेको छ है। अन्त यहाँ हेर्नुहोस् त कस्तो दामी भ्यू देखिरहेको छ बेलुकाको समयमा चाहिँ। यहाँनिर पूर्णेको जुनलाई चाहिँ बादलले छेकिरहेको छ है र आकाश चाहिँ यस्तो क्लियर भइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। वाउ, कति दामी देखिरहेको छ यहाँ चाहिँ जुन चाहिँ है, दामी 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 आकाशले घेरेर बादलहरूले घेरेर चाहिँ जुन चाहिँ निक्लिसकेको छ यहाँ है, एकदमै दामी दृश्य।
साथीहरू, तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ है, म चाहिँ अब के भन्छ होलीको क्लिप्सहरू चाहिँ तपाईँहरूलाई सेयर गर्छु भनेर होइन, के भन्छ होली कसरी हामीले सेलिब्रेट गऱ्यौँ भनेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई देखाउनेवाला थिएँ। तर बिहान चाहिँ सायद खाली पेटमा भएर होला लिक्विड दुधको खिर खाएर चाहिँ मलाई एकदमै ग्यास भयो है। म चाहिँ प्रायः दुधले बनेको आइटम्सहरू खाँदिनँ किनभने मलाई चाहिँ एकदमै ग्यासको प्रब्लम छ होइन। अन्त त्यो भएर त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ होली सेलिब्रेट गर्नु पाइनँ र अघि नानीहरूले चाहिँ एकछिन इन्जोय गर्यो होइन। त्यति नै अब के भन्छ योपालिको अब होली चाहिँ एकदमै खल्लो भयो है साथीहरू। मेरो चाहिँ पुरा टाउको पनि दुखिरहेको छ हो, अन्त भुँडी पनि पुरा दुखिरहेको छ, त्यो भएर चाहिँ म एकछिन रेस्ट गर्छु र त्यसपछि चाहिँ तपाईँलाई भेट्ने छु है साथीहरू। साथीहरू, म चाहिँ यहाँनिर भर्खर एकछिन रेस्ट गरेर पनि उठिसकेँ है र अलिकति हल्का कम्ती चाहिँ भयो ग्यास है। ज्वानो, मैले चाहिँ ज्वानो खाएँ, सो अलिकति सन्चो भयो। र आजको मेरो भ्लग चाहिँ अब आजको मेरो यो भ्लग चाहिँ अलिकति भए पनि है मलाई अलिकति विश्वास लागिरहेको छ र पनि के गर्नु है साथीहरू, अब सन्चो बिसन्चो हुँदाखेरि त अब कसको के लाग्छ र है। र साथीहरू, आजको मेरो यो भ्लग चाहिँ अब म यहीँनिर एन्ड गर्नु गइरहेको छु र साथीहरू please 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 like comment subscribe गर्नु चाहिँ नभुल्नु होला। Bye bye, take care everyone.